हामी सोचले यो प्रकारले पनि आउने गर्छौँ है। चर्च जानै पर्छ, सन्डे चर्च जानै पर्छ, अनि जुन दिन सेवकाई हुन्छ जानै पर्छ, गएन भने त फल्ना रिसाउँछ, पास्टर बाउहरू रिसाउनुहुन्छ भन्ने सोचले आज हामी शरीरको कुराले मानिसलाई देखाउने हिसाबले मात्रै हामी गर्छौँ भने चाहिँ आज परमेश्वरले हाम्रो जीवनमा कहिले पनि काम गर्नुहुन्न है। अनि कतिचोटि तपाईँ अनि मैले गरेको प्रार्थना पनि सुनाइ हुँदैन। यदि तपाईँ अनि मेरो हृदयमा चाहिँ त्यो सोचाइ छ भने चाहिँ हामी कहिले पनि अघि बढ्नु सक्दैनौँ है। आत्मामा रहेर चाहिँ परमेश्वरसँग हामी कसरी कनेक्ट हुन सक्छौँ है, परमेश्वरसँग हामी कसरी जोडिन सक्छौँ भन्दा चाहिँ आज तपाईँ अनि मैले चाहिँ है आज पुरानो जुन हाम्रो पहिला गरिने स्वभावको प्रार्थनाहरू थिए, खालि आज माग्ने अनि आफ्नो लागि सोच्ने है, आज परमेश्वर आज मलाई त्यसको जस्तो त्यसको फल्नाको यो गाडी छ, मलाई पनि त्यस्तै खालको कार दिनुहोस् प्रभु है। आज हामी यो खालको प्रार्थना, आज यो चाहिँ शरीरबाटको प्रार्थना हुँदछ है। तर जब तपाईँ अनि म परमेश्वरसँग जुड्छौँ है, परमेश्वरसँग घनिष्ठतामा रहन्छौँ अनि उहाँको आत्मा, पवित्र आत्मा हामीमा दिनुहुँदछ। हालेलुया। अनि हामी आत्मामा रहेर परमेश्वरसँग जुडेर हामी आत्मिक तरिकाले प्रार्थना गर्ने हाम्रो स्वभाव हुँदछ। हालेलुया। यहाँनिर है आज हामी कतिचोटि है परमेश्वरले हामी कतिचोटि चाहिँ हामीले गरिरहेको प्रार्थनाको उत्तर हामी किन पाउँदैनौँ भन्दा हामी मात्र शरीरबाट है मैले प्रार्थना गरेँ भने प्रभुले मलाई दिनुहुन्छ, मेरो जीवनमा यो कुराहरू हुन्छ भनेर मात्र हामी शरीरको कुरालाई सम्झेर है शरीरबाट मात्र आज परमेश्वरमा प्रार्थना चाहिँ त्यत्तिकै गर्नुपर्छ मैले भन्ने हिसाबले प्रार्थना नगरी हुँदैन, गर्नुपर्छ प्रार्थना त एउटा हुन्छ नि काममा एउटा गर्नै पर्छ भन्ने जस्तो हामी सोचेर गर्छौँ है। त्यो भएको कारणले तपाईँ अनि मैले गरेको प्रार्थना कतिचोटि सुनाइ भइरहेको हुँदैन है। आज त्यो चाहिँ शरीरबाट आज हामी त्यत्तिकै प्रार्थनालाई हामी ख्यालटाटा सम्झिरहेका हुन्छौँ है, त्यत्तिकै प्रार्थना गऱ्यो अनि त्यो कुरालाई बिर्स्यो है, यो मैले त्यत्तिकै गरेँ भनेर सम्झेँ अनि त्यो कुरालाई त्यत्तिकै छाड्ने, त्यो किसिमको प्रार्थना गराइले चाहिँ आज कतिचोटि तपाईँ अनि म मेरो जीवनमा चाहिँ प्रार्थनाको उत्तर आइरहेको हुँदैन। तर है आज बाइबलले चाहिँ भन्दछ आज तपाईँ अनि म चाहिँ जब आत्मामा भएर आज हामी यस जग्गामा आएका छौँ, तपाईँ अनि म यस भवनमा यो समयमा हामी छौँ परमेश्वरसँग जोडिनको लागि। हालेलुया। परमेश्वरसँग प्रार्थनासहित परमेश्वरसँग कनेक्ट हुनको लागि तपाईँ अनि म आज यस जग्गामा यो ठाउँमा भेला भएका छौँ। अनि आज तपाईँ परमेश्वर चाहिँ आज रित्तो प्रार्थना एम्टी है, परमेश्वर त्यसै खालीपनाको प्रार्थना उहाँ चाहनुहुन्न, तर आत्मा र सत्यतामा भएर गरेको प्रार्थना उहाँ चाहनुहुन्छ आजको दिनमा। हालेलुया। आज रित्तोपन है, त्यस्तै खाली आज त्यत्तिकै है, त्यत्तिकै आज उपवास सेवाकै छ, उपवास प्रार्थना छ, जानुपर्छ, म प्रार्थना गर्नुपर्छ भनेर त्यत्तिकै नै है आज त्यत्तिकै त्यो एम्टी है रित्तो, जसरी रित्तो भाँडो कसरी त्यत्तिकै हल्ला गर्दछ है, त्यो किसिमको प्रार्थना परमेश्वर आजको दिनमा चाहनुहुन्न। तर परमेश्वर चाहनुहुन्छ तपाईँ अनि म चाहिँ उहाँसँग जोडिने खालको प्रार्थना। हालेलुया। उहाँसँग तपाईँ अनि म चाहिँ कनेक्टेड है, परमेश्वर आजको दिनमा चाहनुहुन्छ तपाईँ अनि म चाहिँ उहाँसँग जोडिएको है पूर्ण रीतिले। जब हामी परमेश्वरमा आत्मामा जोडिन्छौँ नि, उहाँले आज तपाईँ अनि मलाई चाहिँ नयाँ कुराहरू हालिदिनु हुँदछ। हालेलुया। आज नयाँ नयाँ है, विगतको दिनमा हामी जुन पुरानो स्वभावहरू थियो हाम्रो, त्यो कुराहरू त्यागेर नयाँ कुरा चाहिँ जब तपाईँ अनि म परमेश्वरसँग आज जोडिएर चाहिँ एउटा कनेक्ट भएर चाहिँ आत्मा टु आत्मा है परमेश्वरसँग आत्मिक तरिकाले एउटा शुद्ध हृदयले आज परमेश्वरमा जब तपाईँ अनि म प्रार्थना गर्छौँ भने चाहिँ उहाँले चाहिँ आज तपाईँ अनि मलाई चाहिँ हामीले शरीरको त्यो कुरालाई त्यागेर चाहिँ है आज तपाईँ र म आत्मामा रहेर परमेश्वरसँग आत्मिक तौरमा हामी रहन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ आज नयाँ कुरा दिनुहुँदछ। हालेलुया। नयाँ कुरा यहाँनिर हामी हेरौँ है, मर्कुसको पुस्तकमा हामी जानेछौँ। यहाँनिर हामी मर्कुसको पुस्तक यहाँनिर 16को यहाँनिर 17 पदमा है, तपाईँ अनि म जब आत्मिक पवित्र आत्मा जब तपाईँ अनि ममा आउनुहुन्छ है, हामी आत्मिक क्षेत्रमा जब परमेश्वरसँग तपाईँ अनि मेरो सम्बन्ध जुड्छ अनि प्रार्थना गर्दा हामी जब आज आत्मिक तरिकाले भित्र हृदयबाट चाहिँ परमेश्वरलाई हामी प्रार्थना गर्न थाल्छौँ, जब तपाईँ इच्छा गर्नुहुन्छ उहाँसँग कनेक्ट हुने अनि परमेश्वरसँग जब हामी कनेक्ट रहन्छौँ नि, आज परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ मेरो जीवनमा चाहिँ नयाँ नयाँ कुरा गर्नुहुन्छ। हालेलुया। यहाँनिर भन्दछ, अविश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्। हालेलुया। आज नयाँ भाषा है, चिन्ह र चमत्कारको कामहरू आज हाम्रो जीवनबाट हुनेछ। त्यो चाहिँ कतिखेर हुन्छ? जब तपाईँ अनि म परमेश्वरसँग कनेक्ट रहन्छौँ। हालेलुया। जब तपाईँ अनि म परमेश्वरसँग चाहिँ आज जुड्छौँ है, उहाँमा अन्तर्विन्तीको प्रार्थना आज तपाईँ अनि मेरो जीवनबाट हुँदछ, त्यो समयमा चाहिँ हाम्रो जीवनबाट चिन्ह र चमत्कारको कामहरू हुँदछ। त्यति मात्र होइन है, आज परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ नयाँ भाषा है, नयाँ भाषा दिनुहुन्छ। आज आत्मामा जब हामी परमेश्वरसँग जुड्छौँ भने चाहिँ सबै कुरा नै नयाँ हुँदछ है। परमेश्वर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो है, तपाईँ अनि मलाई चाहिँ आज नयाँ कुरा दिनको निम्ति। हालेलुया। आज तपाईँ अनि मलाई चाहिँ नयाँ जीवन दिनको निम्ति। हालेलुया। येशू ख्रीष्ट यस संसारमा आउनुको कारण चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ नयाँ कामहरू हुनको लागि है। अनि जब येशू ख्रीष्ट तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ, तपाईँ अनि मेरो चाहिँ आज जीवन परिवर्तन हुँदछ है। आज नयाँ भाषा तपाईँ अनि म बोल्न लाग्दछौँ, नयाँ कुरा तपाईँ अनि मेरो जीवनमा हुँदछ। जब येशू ख्रीष्ट, जब हामी परमेश्वरलाई हेर्ने इच्छा गर्छौँ, परमेश्वरसँग आज समय व्यतीत गर्ने आज चाहना गर्छौँ, उहाँसँग आत्मामा रहेर आत्मा टु आत्मा कनेक्ट हुन चाहन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ नयाँ कुरा लिएर आउनुहुँदछ। अनि जब आज येशू ख्रीष्ट तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ नि, आज हाम्रो भाषा परिवर्तन हुन्छ। हालेलुया। यहाँनिर भन्दछ है, तिमी यहाँनिर भन्दछ नयाँ भाषाहरू तिमीहरूले बोल्नेछ, नयाँ भाषाहरू है। आज यहाँनिर म तपाईँहरूलाई अर्कैपट्टि लान चाहन्छु है, नयाँ भाषा। तपाईँको जुन पुरानो स्वभावहरू थियो, पुरानो व्यवहारहरू थियो, पुरानो शब्दहरू तपाईँ बोल्नु हुँदा थियो, त्यो कुराहरू परिवर्तन हुँदछ। हालेलुया। यहाँनिर तपाईँ अनि म यहाँनिर हामी हेरौँ है, हामीले सुनिरहेकै सधैँभरि नै हामीले सुनिरहेको सन्डे स्कुलदेखि, सन्डे स्कुल जाँदादेखिको सुनिरहेको जक्कायसको बारेमा हामी हेरौँ है अलिकति। यहाँनिर लुका 19 अध्यायमा तपाईँ अनि म त्यहाँनिर पाउँदछौँ है। लुका 19 अध्यायमा तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। जक्कयस नाम गरेको एकजना व्यक्ति हुँदछ है। ऊ चाहिँ कर उठाउने, आज मानिसहरूलाई, आज ऊ चाहिँ मानिसहरूबाट पैसा लुट्ने है, गरिबहरूको पैसा उसले लुट्ने, आज गरिबहरूलाई पैसा उठाउने, आज ऊ चाहिँ एउटा कलेक्टर है, एउटा ट्याक्स कलेक्टर हुँदछ है। आज जक्कयस चाहिँ एउटा कर उठाउने व्यक्ति हुँदछ। अनि एक दिन उसले है येशू ख्रीष्ट त्यही बाटो भएर आइरहनु भएको बेला उसले येशू ख्रीष्टलाई हेर्ने इच्छा गर्छ। अनि ऊ है त्यो नेभाराको रुखमा, तपाईँ हामी सबैलाई थाहा छ यो कुरा है, ऊ पुड्को भएको कारणले गर्दा ऊ नेभाराको रुखमा चढेर चाहिँ उसले येशूलाई हेर्ने जब इच्छा गर्छ, अनि उसले इच्छा हृदयमा मात्र गरेको हुँदछ है, तर येशू ख्रीष्टले त्यो कुरालाई जान्नुहुन्छ। हालेलुया। आज उसले त्यो इच्छा चाहना उसले गरेको हुन्छ। अनि येशू ख्रीष्टले उसलाई है, येशूले उसलाई बोलाउनु हुँदछ, जक्कै तिमी ओर्लेर आऊ, आज म तिम्रो। उसले त हेर्ने मात्रै इच्छा गरेको थियो, तर येशू ख्रीष्टले त्यहाँनिर भन्नुहुन्छ है, येशू ख्रीष्ट चाहिँ उसकै घरमा गएर उसँग भोज खाने इच्छा उहाँले गर्नुहुँदछ। हालेलुया। आज उसको इच्छा सानो थियो, तर परमेश्वरले येशू ख्रीष्टले चाहिँ आज उसको जीवनमा धेरै ठुलो कुरा गर्न लाग्न आँट्नु भएको थियो। हालेलुया। अनि यहाँनिर जब यहाँनिर जक्कैको, आज जक्कैको घरमा जब येशू जानुहुन्छ, जक्कैको जीवनमा जब येशू ख्रीष्टको प्रवेश हुँदछ है, हिजोसम्म जक्कै है आज मानिसहरूको पैसा ले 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 पैसा ले भनेर उठाउने उसको बोली है, आज त्यही मानिस आज ऊ पैसा मानिसहरूको गरिबहरूको पैसा लुट्ने है, कर उठाउने व्यक्ति चाहिँ हिजोसम्म उसको बोली आज ले ले भन्ने थियो भने जब येशू ख्रीष्ट आउनु हुँदछ तब उसको बोली परिवर्तन भएर है आज मानिसहरूलाई यहाँनिर जक्कैले भन्दछ है, 19 अध्यायमा तपाईँ पढ्दै जानुभयो भने यहाँ भन्दछ, जति पनि मैले मानिसहरूबाट लिएको थिएँ त्यो कुरा चाहिँ म फिर्ता दिनेछु, फिर्ता मात्रै होइन है, 4 गुणा बढ्ता गरेर म दिनेछु। हालेलुया। आज जब येशू ख्रीष्ट तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ नि, आज तपाईँ अनि मेरो भाषा नयाँ हुँदछ। हिजोसम्म त्यो अरूलाई ले ले भन्ने व्यक्ति आज दिने भएको छ। हालेलुया। आज येशू ख्रीष्ट जब यहाँनिर उसको जीवनमा आउनुभयो, जब येशू ख्रीष्ट उसको घरमा आउनुभयो, तब हिजोसम्म उसले है आज अरूको त्यो लुट्ने व्यक्ति, गरिबहरूको आज लुट्ने व्यक्ति चाहिँ आज त्यो कर उठाउने व्यक्ति चाहिँ उसले आजको दिनमा जब येशू ख्रीष्ट उसको जीवनमा आउनुभयो उसको सबै कुरा नै परिवर्तन भएको छ। हालेलुया। उसले आज त्यो है आज उसको भाषा नै परिवर्तन भएको छ। त्यहाँ उसले कन्फेस गर्दछ है, आज मैले जति पनि लिएको थिएँ आज म त्यो सबै कुराहरू आज म फिर्ता गरेर दिनेछु भनेर उसले त्यहाँनिर यीशु ख्रीष्टको अगाडि त्यहाँनिर उसले कन्फेस गरिरहेको कुरा हामी त्यहाँ पाउँदछौँ। हालेलुया। आज त्यसै गरी तपाईँ अनि मेरो जीवनमा जब यीशु ख्रीष्ट आउनुहुन्छ है, जब हामी परमेश्वरसँग जब आज घनिष्ठतामा रहेर कनेक्ट भएर उहाँसँग चाहिँ आत्मामा हामी एउटै भएर चाहिँ उहाँमा रहिरह्यौँ भने चाहिँ आज हाम्रो सबै कुराहरू बोल्ने शैलीहरू परिवर्तन हुँदछ। हालेलुया। तपाईँ अनि मेरो जीवन परिवर्तन आज मानिसले देख्नु पर्दछ। त्यहाँनिर जक्कैको जीवन परिवर्तन भएको सबैले देखेका छन्। हालेलुया। त्योभन्दा अगाडि जब येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो है, आज म तिम्रो घरमा जानेछु भन्दाखेरि त्यहाँनिर धेरै मानिसहरूले भने ऊ त पापी हो, पापीको घरमा येशू ख्रीष्ट जान लाग्नु आँट्नु भएको छ भनेर सबैजनाले त्यहाँ कुरा गरिरहेको थियो। तर जब येशू ख्रीष्ट आउनुभयो अनि जब जक्कैको जीवन परिवर्तन भयो त्यहाँ मानिसहरूले देखेका छन्। हालेलुया। आज जक्कैको बोल्ने शैली परिवर्तन भयो। हिजोसम्म ऊ आज ले भन्ने मान्छे आज दिनेमा परिवर्तन भएको छ। आज उसको भाषा परिवर्तन भयो, उसको जिउने शैली नै उसले त्यहाँनिर परिवर्तन भएको छ। आज तपाईँ अनि मेरो जीवन आज हामी कस्तो बिताइरहेका छौँ है। प्रभु येशू पाएको यत्रो वर्ष भयो, यत्रो महिना भयो, आज यत्रो समय भयो है। के तपाईँ अनि मेरो जीवन हामीले हाम्रो लुहाइ खुवाइ बोली वचन हामी त्यतिकै बिताइरहेका छौँ? आज तपाईँ अनि मैले याद गर्ने कुरा हो है। आजको दिनमा यो कुरा हामीले आफूले आफूलाई निहाल्नु पर्दछ है। आजको दिनमा परमेश्वरले चाहिँ आज तपाईँ अनि मलाई चाहिँ यहाँनिर आजको दिनमा चाहिँ तपाईँ अनि मेरो बोलीलाई परमेश्वरले परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ अनि मेरो जिउने शैलीलाई परमेश्वर परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँ अनि मेरो बोलीलाई, लुहाइ खुवाइलाई, आज हिँडाइ उठाइ बसाइ सबै परमेश्वर परिवर्तन गर्न चाहनुहुन्छ। तर के तपाईँ अनि मैले इच्छा गरेका छौँ आज है? परमेश्वरले हामी यो संसारमा छौँ है, परमेश्वर आजको दिनमा तपाईँ अनि मलाई परिवर्तन गर्न चाहनुहुन्छ है। आज तर हामी यो संसारमा छौँ, कतिचोटि हाम्रो जीवनमा कमजोरहरू हुँदछ है। कतिचोटि आज हाम्रो आँखाले नराम्रो कुराहरू मात्र हामी हेर्ने गर्दछौँ, हाम्रो मनमा अर्काको रिस इबी मात्रै हामी लिएर बस्ने गर्दछौँ है। तर आजको दिनमा त्यो कुरालाई परमेश्वरले सबै हाम्रो कमजोरीहरू, आज हाम्रो पापलाई चाहिँ परमेश्वरले हटाउन, यो निकाल्न उहाँ चाहनुहुन्छ है। आज परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ नयाँ गरी आज नयाँ पवित्र आत्मा तपाईँ अनि मलाई हालिदिनु भएको छ। हामी आफै त्यो गर्न सक्दैनौँ है। कतिचोटि हाम्रै बल बुद्धिले हामी गर्ने कोसिस गर्दछौँ, तर हामी विफल भइपठाउँदछौँ है। तर जब हामी पवित्र आत्मालाई हामी भन्छौँ है, परमेश्वर पवित्र आत्मा तपाईँले मलाई सामर्थ शक्ति दिनुहोस्, म यो कुरा गर्न चाहन्न भनेर जब तपाईँ अनि म इच्छा गर्छौँ अनि त्यो कुरालाई है आज त्याग्ने कोसिस निर्णय हामी जब गर्छौँ भने पवित्र आत्माले चाहिँ तपाईँ अनि मलाई सहायता गर्नुहुँदछ। हालेलुया। आज परमेश्वरमा भएर हामी एकदमै परमेश्वरमा घनिष्ठतामा रहेर उहाँमा आज हामी जोडिरहन्छौँ, कनेक्ट भइरहन्छौँ भने चाहिँ पवित्र आत्मा चाहिँ सधैँ तपाईँ अनि मलाई रिन्यू है, नयाँ बनाउनु चाहिँ उहाँ सधैँ नै तयारी हुनुहुन्छ है। अनि तपाईँ अनि म चाहिँ परमेश्वरले जब त्यसको लागि चाहिँ हामी परमेश्वरमा आज हामीले असलसँग जीवन बिताउनु पर्दछ है। अनि जब हामी परमेश्वरमा असल जीवन बिताउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ कि त्यो सबै कुराहरूबाट छुटकारा दिन। अनि प्रभु जहिले पनि तपाईँ अनि मेरो बाटो उहाँ पर्खिरहनु भएको हुँदछ है। आज कहिले चाहिँ मेरो छोराछोरी आउँछ है यो कुराहरूबाट, कहिले चाहिँ ऊ छुट्टिन चाहन्छ, कहिले चाहिँ फर्केर प्रभु कहिले पनि आज है यसले यस्तो गर्यो म यस्तो गर्छु भनेर उहाँ बाटो हेर्नुहुन्न। तर तपाईँ अनि मेरो बाटो है आज असल भएर यो कहिले आउँछ, मलाई पश्चातापी हृदय लिएर यो कहिले आउँछ भनेर चाहिँ उहाँ बाटो हेरिरहनु हुँदछ है। अनि पवित्र आत्माले चाहिँ आज जब तपाईँ अनि म चाहिँ आज है नयाँ गरी आज जब हामी परमेश्वरमा हाम्रो जीवन असलसँग यापित गर्न थाल्छौँ, परमेश्वरले चाहिँ हाम्रो सबै कुरा नवीकरण आज नयाँ गरेर उहाँले हामीलाई दिनुहुँदछ। हालेलुया। यहाँनिर यशैया 40 हामी 61, यशैया 40 31 हामी यहाँ हेर्नेछौँ है। यहाँनिर भन्दछ है, युवक र दुर्बल र युवक पनि दुर्बल र थकित हुनेछन् र जवान मानिसहरू थाकेर ढल्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछन्, तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन्। हालेलुया। आज तपाईँ अनि म चाहिँ जब आज परमेश्वरमा है, आज परमेश्वरमा जब हामी जीवन बिताउन थाल्छौँ, उहाँमा जब हामी समयहरू बिताउन थाल्छौँ है, परमेश्वरलाई जब हामी हाम्रो भित्र हृदयबाट आज शरीरको कुराबाट मात्रै होइन है, आज शरीर शरीरबाट मात्र होइन, तर जब हामी आत्माबाट उहाँसँग कनेक्ट हुन थाल्छौँ है, जब तपाईँ अनि म चाहिँ आत्माभित्र हृदयबाट परमेश्वर चाहिँ साँचो हुनुहुन्छ। आज है कतिजना हामी सोचले यो प्रकारले पनि आउने गर्छौँ है, चर्च जानै पर्छ, सन्डे चर्च जानै पर्छ, अनि जुन दिन सेवकाई हुन्छ जानै पर्छ, गएन भने त फल्ना रिसाउँछ, पास्टर बाउहरू रिसाउनुहुन्छ भन्ने सोचले आज हामी शरीरको कुराले मानिसलाई देखाउने हिसाबले मात्रै हामी गर्छौँ भने चाहिँ आज परमेश्वरले हाम्रो जीवनमा कहिले पनि काम गर्नुहुन्न है। अनि कतिचोटि तपाईँ अनि मैले गरेको प्रार्थना पनि सुनाइ हुँदैन। यदि तपाईँ अनि मेरो हृदयमा चाहिँ त्यो सोचाइ छ भने चाहिँ हामी कहिले पनि अघि बढ्नु सक्दैनौँ है। तर जब आत्माबाट भित्र हृदयबाट जब है, भित्र हृदयबाट जब तपाईँ अनि म चाहिँ आज परमेश्वरलाई समय दिन्छौँ, उहाँलाई आत्मा र सत्यतामा जब हामी खोज्छौँ भने चाहिँ आज परमेश्वरले यहाँनिर भन्दछ, उहाँको बाटो हेर्नेहरू नवीन सामर्थ पाउनेछन्, तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन्। हालेलुया। आज परमेश्वरले हामीलाई चिलसँग तुलना गर्नुभएको छ है। आज चिल झैँ उँभो उँभो, आज हामी कहिले पनि थकित हुनेछैन उहाँको महिमा गर्नको निम्ति, आज परमेश्वरको काम गर्नको निम्ति आज हामी जस्तै अवस्थामा पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। आज हामी जस्तै परिस्थितिमा हुँदा पनि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई नयाँ गरी उहाँले सृष्टि गर्नु, नयाँ जीवन आज हामीलाई दिनुहुँदछ। अनि हामी चाहिँ परमेश्वरमा असलसँग है रमाट गरेर उहाँमा अघि बढ्न सक्दछौँ। हालेलुया। आज कतिचोटि है हामी तपाईँ अनि म चाहिँ आज कतिचोटि हामी म यस्तो भइगएँ, मैले यो गल्ती गरेको छु, आज मलाई प्रभुले फेरि चलाउनुहुन्न होला, मलाई फेरि पनि प्रभुले आज त्यो कुराहरू म पहिला आजभन्दा धेरै वर्ष अगाडि प्रभुमा एकदम आत्मिक क्षेत्रमा कनेक्टेड थिएँ, तर म धेरै भयो, धेरै समय भयो अहिले प्रभुलाई मैले आज प्रभुदेखि म टारिरहेको छु भनेर यदि हामी सोचिरहेका छौँ भने चाहिँ परमेश्वर चाहिँ सधैँ तयारी हुनुहुन्छ, तपाईँलाई नै पर्खिरहनु भएको छ। हालेलुया। तपाईँ अनि मेरो बाटो उहाँ हेरिरहनु भएको छ है। आज तपाईँ अनि म चाहिँ आफ्नो भित्र हृदयबाट चाहिँ आज परमेश्वरलाई पश्चातापी हृदय लिएर आउनु चाहिँ अति नै आवश्यकता छ है। आज परमेश्वर चाहिँ तपाईँ अनि मेरो बाटो हेरेर बसिरहनु भएको हुन्छ। आज हामीले हो कतिचोटि आज हाम्रो जीवनमा प्रभु पाउँदा पाउँदै प्रभुमा आज पवित्र आत्माले भरिएको व्यक्ति हुँदा हुँदै पनि हामी कतिचोटि कतिवटा कुरामा हामी गलत काम हामी गरिपठाउँदछौँ, तर पनि परमेश्वर चाहिँ सधैँभरि तपाईँ अनि मलाई चाहिँ आज फेरि पनि नयाँ गरी उठाउनको निम्ति उहाँ तयारी हुनुहुन्छ। हालेलुया। यहाँनिर हामीले हेऱ्यौँ भने बाइबलमा है सिम्सोनको कथा तपाईँहरू सबैलाई थाहा छ है। आज सिम्सोन है न्यायकर्ताको पुस्तकमा तपाईँ त्यहाँनिर पाउन सक्नुहुन्छ 16 अध्यायमा है। आज सिम्सोन चाहिँ एउटा एकदमै आज ऊ चाहिँ एकदमै बलवान व्यक्ति है, परमेश्वरको सामर्थ शक्ति, ऊ पवित्र आत्माले भरिएको व्यक्ति थियो, तर पनि आज ऊ आज संसारको अभिलाषाले है, आज संसारको अभिलाषाको कारणले ऊ गिरेको छ। त्यहाँनिर एकजना स्त्रीको कारणले गरेर है उसले आज उसकोमा धेरै शक्तिहरू हुँदछ, तर उसले त्यो सबै कुराहरू गुमाएको कुरा हामी त्यहाँनिर पाउँदछौँ है। यहाँसम्म कि उसलाई त्यो परिस्थितिहरूबाट उसले ऊ आज हारेको छ, उसको एनिमीहरूबाट उसले है उसको शत्रुहरूबाट ऊ विजय हुन सकेको छैन, यानि कि ऊ अन्धोसम्म पनि भएको छ है। उसको कपालको शक्तिहरू सबै हराएर, जुन उसको कपालमा शक्तिहरू थियो त्यो सबै हराएर अनि ऊ एउटा अन्धो व्यक्तिसम्म भएको छ। तर यहाँनिर तपाईँले पढ्नुभयो भने न्यायकर्ता 16:28 है उसले भन्दछ है प्रभु फेरि पनि ऊ पश्चातापी हृदय लिएर त्यहाँनिर ऊ आएको छ है। आज उसले धेरै त्यहाँनिर गल्ती गरेको छ उसको जीवनमा, उसले परमेश्वरलाई रुवाए, परमेश्वरलाई मन नपर्ने काम उसको जीवनमा भएको थियो त्यहाँनिर, तर पनि उसले अन्तिममा आएर प्रभुलाई सम्झेको छ है। अनि जब ऊ त्यहाँनिर तपाईँहरूले त्यहाँनिर 28मा हेर्नुभयो भने उसले आएर त्यहाँनिर भन्दछ है, प्रभु एकचोटि मात्र एकचोटि मलाई फेरि त्यो बल सामर्थ शक्तिले भर्नुहोस् ताकि आज म यो शत्रुहरूलाई हराउन सकौँ भनेर फेरि ऊ जब पश्चातापी हृदय लिएर त्यहाँनिर ऊ आएको कुराहरू हामी पाउँदछौँ। अनि ऊ फेरि त्यो पश्चातापी हृदय लिएर आउँदाखेरि परमेश्वरले यसले मलाई रुवाएको थियो भनेर परमेश्वरले त्यसै छोड्नु भएको छैन है। त्यहाँ तपाईँ पढ्दै जानुभयो भने उसले विगतको दिनमा उसले शत्रुहरूलाई हराएको भन्दा डबल है, आज डबल मानिसहरूलाई उसले त्यहाँनिर विजय भएको छ। त्यहाँनिर हामी त्यो कुराहरू पाउँदछौँ है सिम्सोनको जीवनबाट। आज है हामी हेर्न सक्छौँ कि आज तपाईँ अनि म कतिचोटि कतिवटा कुरामा कमजोरी भएर बसिरहेको अवस्थामा आज आज त्यही कुरालाई लिएर फेरि मलाई परमेश्वरले चलाउनु हुन्न होला, म फेरि परमेश्वरसँग रिकनेक्ट हुन सक्दिनँ होला भनेर हामी नबसौँ है। आजै है पश्चातापी हृदय लिएर आज प्रभुमा म अझै मात्रामा अघि बढ्न चाहन्छु भन्ने सोच लिएर चाहिँ आज तपाईँ अनि मेरो हृदयमा चाहिँ त्यो कुराहरू हामी लिएर चाहिँ जब प्रभुमा हामी पश्चाताप गरेर प्रभु आज म तपाईँको अगाडि फेरि पनि म असल व्यक्ति हुन चाहन्छु भनेर जब हामी त्यो निर्णय जब तपाईँ अनि म लिएर प्रभु यीशुको अगाडि आउँछौँ भने चाहिँ परमेश्वर चाहिँ सधैँभरि तत्पर हुनुहुन्छ तपाईँ अनि मलाई फेरि चलाउनको निम्ति। हालेलुया। आज परमेश्वरले चाहिँ बाटो हेरिरहनु भएको हुन्छ है, तपाईँ अनि मलाई चाहिँ आज चलाउनको निम्ति चाहिँ उहाँ चाहिँ सधैँभरि रेडी हुनुहुन्छ। तर के प्रश्न छ है, तपाईँ अनि म तयारी छौँ? आज के हामी वर्ड एन्ड लाइफ मिनिस्ट्रीका व्यक्तिहरू के हामी तयारी छौँ? आज है परमेश्वर चाहिँ तपाईँ अनि मलाई सधैँभरि नै है आज उहाँ बाटो हेरिरहनु भएको हुँदछ। आज तपाईँ अनि म चाहिँ तयारी हुनु आवश्यकता छ। हालेलुया, हालेलुया। आज है मलाई धेरै खुसी लाग्छ आज हाम्रो मण्डलीमा है परमेश्वरले आज हाम्रो मण्डलीमा यति धेरै काम गरिरहनु भएको छ है। हामी असल असल वचनहरू हामी हप्तै पछि सुन्छौँ है। आज परमेश्वरले तपाईँ अनि मेरो जीवनमा यति धेरै काम गरिरहनु भएको छ कि आज यो अमेरिका जस्तो जग्गामा आएर आज कतिजना मानिसहरूले परमेश्वरलाई समय दिन बिर्सिरहेका छन् है। आज परमेश्वरलाई उपवास बस्ने त आज कतिवटा चर्चहरूमा हराइसकेको छ है। उपवासको कुरा गर्दा त उनीहरू हाँस्छन् है। आज उपवास बस्ने कुराहरू गर्दा उनीहरू खिल्ली उडाउँछन्। कतिवटा जग्गामा विश्वासीले नै त्यस्तो कुराहरू नि सुनेको छु मैले। तर आज हाम्रो मण्डलीमा परमेश्वरले यति मजबुत बनाउनु भएको छ, हामी सबै मण्डली परिवारलाई आज एक हप्ता है परमेश्वरलाई हामीले यसरी समय दिन पाइरहेका छौँ। हालेलुया। हामी परमेश्वरलाई फेरि पनि ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस् है। आज म तपाईँहरूको बिचमा यही भन्न चाहन्छु है, आजको दिनमा तपाईँ अनि म उपवास बसेर प्रार्थना गर्न यस जग्गामा भेला भएका छौँ। हामी त्यत्तिकै यहाँनिर टाइम पास है, आज त्यत्तिकै हामी यहाँनिर छैनौँ है। तपाईँ अनि म उपवास बसेर आएका छौँ परमेश्वरलाई हाम्रो साँचो हृदयबाट आराधना गर्न, आत्मा र सत्यतामा उहाँसँग कनेक्ट हुनको निम्ति तपाईँ अनि म आजको दिनमा यस जग्गामा भेला छौँ। आज साँचो हृदयले प्रभुलाई पुकारौँ है। आज त्यसै बाहिरी बाहिरी उयसमा मात्र होइन है, मैले प्रार्थना गरिनँ भने त मलाई के भन्छ होला भन्ने सोचले है बाहिरीको प्रार्थना आज खालि है आफ्नो लागि यो गर्नुहोस्, मेरो लागि यो दिनुहोस् मात्र होइन है। तर आज साँचो हृदयबाट आज परमेश्वरलाई चाहिँ हामी आराधना गरौँ आजको दिनमा। हालेलुया। आज है आजको दिनमा साँचो हृदयबाट परमेश्वरलाई खोजी गरौँ है, साँचो हृदयबाट परमेश्वरलाई पुकारा गरौँ। जब तपाईँ अनि म साँचो हृदयबाट उहाँलाई खोज्छौँ, उहाँलाई आज आराधना गर्छौँ भने चाहिँ तपाईँ अनि मेरो इच्छा उहाँले सबै पुरा गर्नुहुन्छ। हालेलुया। तपाईँ अनि मेरो चाहना उहाँले पुरा गर्नुहुन्छ। तर एउटै कुरा छ, तपाईँ अनि मैले चाहिँ आज साँचो हृदयले चाहिँ साँचो तरिकाले चाहिँ उहाँसँग कनेक्ट हुने कोसिस गर्नुपर्दछ। साँचो तरिकाले उहाँसँग जोडिने प्रयास हामी गर्नुपर्दछ। अनि मात्र परमेश्वरले तपाईँ अनि मलाई चलाउनुहुन्छ है। आज हामी विगतमा जे गर्दै थियौँ त्यही कुराहरू होइन है। आज अब हामी प्रार्थनाको शैलीहरू बदल्नु पर्दछ है। आज प्रार्थना गर्ने तरिकाहरू आज हामी बदल्नु पर्दछ। खालि आफ्नो लागि त्यो गरिदिनुहोस्, मेरो लागि हामीले गर्नुपर्छ त्यो कुरा पनि। तर आज हामी हेऱ्यौँ भने संसारमा कति कुराहरू घटनाहरू घटिरहेको छ है। यो कुराहरूको लागि हामी भित्र हृदयबाट आज परमेश्वरको जनहरूलाई कति खेदो सतावटहरू भइरहेको छ, कतिवटा जग्गामा कस्तो कस्तो कुराहरू भइरहेको छ है। हामी अरूको निम्ति पनि समय बिताउने व्यक्तिहरू हौँ। हालेलुया। आज परमेश्वरसँग जब हामी अरूको निम्ति अन्तर्विन्ती गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ अनि मेरो खाँचो अनि इच्छालाई उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। आजको दिनमा म यही भन्न चाहन्छु है, आज तपाईँ अनि मेरो जीवन चाहिँ परिवर्तन हुनु अति नै आवश्यक छ है, अति नै आवश्यक छ। आज यीशु ख्रीष्ट आउनुभएको, आज जुन जुन जग्गामा हामी बाइबलमा हेऱ्यौँ भने जब यीशु ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ त्यो जग्गा परिवर्तन भएको छ, त्यो मानिसहरू परिवर्तन भएको छ। आज तपाईँ अनि मेरो जीवनमा धेरै भयो यीशु ख्रीष्ट तपाईँ अनि मैले निम्ताको, तर किन हामी जस्तोको तस्तै नै छौँ है। आज 2020 लागिसकेको छ। अब तपाईँ अनि म चाहिँ परिवर्तन हुनु आवश्यक छ। हालेलुया। तपाईँ अनि मेरो जीवन चाहिँ आज हाम्रो सबै कुरामा मानिसहरूले देख्नु पर्दछ। जसरी आज जक्कै परिवर्तन भएको मानिसहरूले देखेको छ है। जक्कैले आज उसको सबै कुरा नै उसले परिवर्तन गरेको छ। आज उसले त्यहाँनिर येशू ख्रीष्टको अगाडि उसले कन्फेस गरेको छ। त्यहाँ धेरै मानिसहरू थिए सुन्ने है। आज उसले भनेको छ, आज उसले ल्याएको, उसले त्यो मानिसहरूबाट लिएको मात्रै होइन, तर उसले 4 गुणा बढ्ता गरेर उसले मानिसहरूलाई फिर्ता दिएको छ। आज त्यो परिवर्तन चाहिँ मानिसहरूले देखेको छ। आज के तपाईँ अनि मेरो जीवनको परिवर्तन मानिसहरूले देखेको छ कि आज साथीभाइहरू हामी स्कुलमा जान्छौँ, साथीभाइहरू अन्य जातिहरू हुन्छ, काममा जान्छौँ, उनीहरूले जे गरे त्यही गर्ने है। आज यो त मेरै त हो नि भनेर उनीहरूले भनिरहेका छन् कि हामी जस्तै छ यो त भनेर भनिरहेका छन् कि होइन यो त भिन्नै छ, उसले त हामीसँग यसरी बसेर यस्तो नराम्रो कुराहरू सुन्न चाहँदैन, नराम्रो कुराहरू खाँदैन भनेर तपाईँको बारेमा असल कुरा गरिरहेका छन् कि ए ऊ त हामी जस्तै हो भनेर भनिरहेका छन् है। आज तपाईँ अनि म यो समय चाहिँ आफूले आफूलाई निहालौँ है। तपाईँ अनि म चाहिँ परिवर्तन हुनु अति नै आवश्यक छ। आज येशू ख्रीष्ट आउनुभएको जीवन चाहिँ, आज येशू ख्रीष्टले बास गर्नुभएको घर चाहिँ, येशू ख्रीष्टले बास गर्नुभएको मण्डली चाहिँ परिवर्तन हुनु अति नै आवश्यक छ। हालेलुया। आज परिवर्तन हुनु अति नै आवश्यक छ। आज हामी जस्तो थियौँ त्यस्तै होइन, तर हामी परिवर्तन हुनुपर्दछ। हालेलुया।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।